साथीहरू, पार्टी अस्ति भर्खरै सम्पन्न केन्द्रीय कार्यसमितिको बैठकले मङ्सिर 26, 27 र 28 गते आफ्नो महाधिवेशन गर्ने निर्णय गरेपछि पूर्ण रूपले महाधिवेशनमा होमिसकेको छ। हल्ला नगर्नुहोस् है। अब अहिलेलाई राप्रपाका सबै नेता कार्यकर्ताका लागि अर्जुन दृष्टि भनेको मङ्सिर 26, 27 र 28 गते हुने महाधिवेशन हो। त्यो महाधिवेशन हाम्रो पार्टीको लागि र नेपालको राजनीतिको लागि र नेपाली जनताका लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ। किनभने तपाईहरूलाई थाहा छ, गएको फागुन 21 गते भएको निर्वाचनले एउटा जुन परिणाम दियो कि त्यो परिणाममा नेपाली जनताको विगतका राजनैतिक दलहरू जसले 35 वर्षदेखि नेपाली सत्ताको नेतृत्व गरेका थिए उनीहरूप्रतिको आक्रोश थियो अनि नयाँ शक्तिप्रतिको उनीहरूको एउटा विश्वास र आशा थियो। तर निर्वाचन र निर्वाचन पछिको नयाँ सरकार निर्माणको यो छोटो समयमै मुलुक एउटा घोर निराशाको बादलभित्र प्रवेश गरेको छ। आज देशका केही सीमित मानिसहरू बाहेक आम सर्वसाधारण जो दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविका चलाउन बाध्य छन्, जो मानिस दैनिक ज्याला मजदुरी गरेर आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिने र उनीहरूको भविष्यमा आफ्नो आगामी बुढ्यौली सुरक्षित देख्ने परिकल्पनाका साथ रगत पसिना बगाएका र अस्ति भर्खरैको चुनावमा नयाँ पार्टी भन्नेलाई भोट दिएका मानिसहरू आज सबभन्दा बेसी असुरक्षित भएका छन्, सबभन्दा बेसी आतङ्कित भएका छन्। आज निजी क्षेत्र त्यसै गरी नै निराश र आतङ्कित छ। यति बेला कसैले भन्दैन, तर हाम्रो समयकै सबभन्दा ठुलो महँगी बढेर गएको छ, बजारमा कृत्रिम अभाव बढेर गएको छ, तर कसैले भन्न सकिराखेको छैन। मुलुक भू राजनीतिको गम्भीर चक्रव्यूहमा फसेको छ र कसैले बोल्न सकिराखेको छैन। जनताका लागि, देशका लागि हामी छौँ भनेर भन्न सक्ने कुनै राजनीतिक शक्ति देखिराखिएको छैन। यस्तो बेला गरिबका लागि, सुकुम्बासीका लागि, आम जनताका लागि, देशका लागि हामी छौँ, राप्रपा छ भनेर उभिनुपर्ने जिम्मेवारी अब हाम्रो काँधमा आउँदैछ। त्यसकारण देशलाई सङ्कटबाट मुक्त गर्नको लागि राप्रपा बलियो बन्न जरुरी छ। राप्रपा नयाँ ढङ्गले, नयाँ सोच र नयाँ दृष्टिकोणका साथ जनताको माझमा आउन जरुरी छ। त्यही सिलसिलामा अहिले यो अधिवेशनहरू भइराखेका छन् र अधिवेशन त्यसैको तयारीको एउटा अङ्गको रूपमा हामीले उपयोग गरेर जानुपर्छ। म यहाँका साथीहरू र आम देशभरका हाम्रा नेता कार्यकर्ता साथीहरूलाई पनि भन्छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले निराश हुने र भर्खरैको चुनावमा हामीले केही सिट गुमायौँ, अगाडि बढ्न सकेनौँ, अब यो पार्टी काम लाग्दैन कि भनेर भाग्नुपर्ने कुनै जरुरत छैन। एउटा चुनाव तलमाथि भयो होला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य समाप्त भएको छैन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटो अझ अहिले आएर आवश्यक र अनिवार्य जस्तो प्रमाणित हुँदै गएको छ। यस्तो बेला मैदानबाट भाग्ने होइन, मैदान छोडेर लुक्ने होइन, सबै एकताबद्ध भएर अगाडि बढ्ने समय हो। त्यसकारण देशलाई माया गर्नेहरू, यो देशलाई आफ्नै जीवनकालमा बनेको देख्न चाहनेहरू सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा गोलबद्ध हुने र सक्रिय हुने म आह्वान गर्न चाहन्छु। अहिले हामी आपसमा सानातिना कुरामा विवादमा अल्झने र अल्मलिने समय होइन। त्यसकारण सबै साथीहरूलाई ठुलो मन गरेर ठुलो चित्तका साथ अगाडि बढ्न अपिल गर्छु। अहिले दुनियाँभर राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार सेन्टर टु राइट, मध्य दक्षिणपन्थ धारणा बलियो रूपमा स्थापित हुँदै आएको छ। नेपालमा पनि हामीले लिएको सेन्टर टु राइट अथवा मध्य दक्षिणपन्थी सम्वर्धनवादी विचारको आवश्यकता र औचित्य झन स्थापित हुँदै गएको छ। नेपालमा यो विचार र यो दर्शनको पक्षपाती एउटा मात्रै पार्टी राप्रपा हो। त्यसकारण राप्रपाको स्पेस अझ बलियो र अझ मजबुत बन्दै गएको छ। यस्तो बेला हाम्रो लागि स्पेस छ, हाम्रो लागि ठाउँ छ भनेर हामी निदाएर बसेर, हामी निष्क्रिय बनेर मैदानबाट भागेर हामीले त्यो स्पेस उपभोग गर्न पाउँदैनौँ। हाम्रो सक्रियता, हाम्रो क्रियाशीलतामा त्यो स्पेस हामीले प्राप्त गर्ने नगर्ने भन्ने कुरा निहित रहन्छ। त्यसकारण म तपाईँहरू सबैलाई अनुरोध गर्छु, त्यो स्पेस प्राप्त गर्नको लागि, त्यो ठाउँ प्राप्त गर्नको लागि हामीले अहिलेसम्म जसरी चलिआयौँ त्यही तरिकाले पुग्दैन, त्यति नै ढङ्गले त्यही तरिकाले पुग्दैन। त्यसका लागि ममा, तपाईँहरूमा सबैमा परिवर्तन आउन जरुरी छ। हाम्रो चालमा, हाम्रो तरिकामा परिवर्तन आउन जरुरी छ। त्यसकारण हामी परिवर्तित भएर, हामी सुधारिएर अगाडि जानुपर्छ। म तपाईँहरू सबैलाई अपिल गर्छु, हामीले अरूसँग भन्दा आफैसँग प्रश्न गरौँ। अरूलाई सुध्रिन भन्दा पनि पहिले हामी आफै सुध्रिने काम गरौँ। पार्टीको कमिटीमा बस्ने, चुनावको बेला आफ्नै पार्टीलाई भोट नहाल्ने, पार्टी कमिटीमा बस्ने बेलामा ठेलमठेल गरेर अनेक जालझेल प्रपञ्चका साथ कमिटीमा आउने, कमिटी कब्जा गर्ने, तर भोट हाल्ने बेलामा त्यो पदलाई व्यापारको अस्त्र बनाउने, त्यो कामको अन्त्य जरुरी छ। काठमाडौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि अत्यन्तै उर्वर भूमि हो। यही काठमाडौँ जसले कुनै चुनावमा राप्रपालाई लाखभन्दा बेसी भोट दिएछ, पहिलो पार्टी बनाएको छ समानुपातिकमा। हामीले ठिक ढङ्गले काम गर्न सकेनौँ। यहाँका सचेत मतदाताले कहिलेकाहीँ 12,000मा पनि झार दिएछ। फेरि हामीले आफूलाई सुधार्ने कोसिस गऱ्यौँ, फेरि जनताले लाखै छेउछाउमा भोट दिएछ। यसबाट हामीले बुझ्नुपर्छ कि कहिले तल कहिले माथि भयो होला, तर यहाँका मतदाताले होसियारीपूर्वक आशाका नजरले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेरिराखेको छ। हामीले इमान्दारीसँग काम गर्न सक्यौँ, ठिक ढङ्गले काम गर्यौँ भने यो काठमाडौँ उपत्यका, यो केवल महानगर मात्र होइन, सिङ्गो उपत्यका राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा उभिन तयार छ। यहाँको मतदाताको मनोविज्ञान, यहाँका मतदाताको चाहनालाई केन्द्रमा राखेर हामीले आफूलाई परिचालित गरौँ भन्ने कुरा म अहिले नवनिर्वाचित कार्यसमितिका अध्यक्ष लगायत सबै सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु। योचोटि बल्ल काठमाडौँ महानगरले एउटा सुयोग्य व्यक्तिलाई महानगरको अध्यक्ष बनाएको छ। रैथाने छोरोलाई, यहीँ जन्मी हुर्की बढेको रैथाने छोरोलाई यहाँको नेतृत्व दिएको छ। मलाई पुरा विश्वास छ हाम्रो परिकल्पनाको सङ्गठन तपाईँले बनाउनु हुनेछ। त्यसका लागि सबै साथीहरूको सहयोग हुनेछ। कोही साथीहरूले, म हाम्रो वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङजी आउनु भएको छ, आसन ग्रहणको लागि चाहिँ म आग्रह गर्छु। कसैले पनि विचलित हुनु पर्दैन, कसैले पनि यो पार्टीमा ठाउँ पाउँदिन कि भनेर, मेरो व्यक्तित्व विकास हुँदैन कि, मैले अवसर पाउँदिन कि भनेर भाग्नु पर्दैन। म पार्टी अध्यक्षको हिसाबले विश्वास दिलाउन चाहन्छु, तपाईँहरू सबै जो राजनीतिमा लागेर यो पार्टीको सेवा गर्न चाहनुहुन्छ, देशको सेवा गर्न चाहनुहुन्छ र यो पार्टीबाट आफ्नो व्यक्तित्व विकास गर्न चाहनुहुन्छ, तपाईँहरू सबैको राजनीतिक भविष्यको सुरक्षा गर्ने जिम्मेवारी म लिन्छु, म छु। यो पार्टीमा काम गर्न पाइनँ भनेर कसैले भाग्नु पर्दैन। तर पद चाहिने अनि काम गर्ने बेलामा, लडाइँको बेलामा भाग्ने मान्छे त मै धकेलेर खेदाइदिन्छु, भाग्नै पर्दैन, मै धकेल्छु। लडाइँमा काम नगर्ने सिपाही त बोकेर हिँडिँदैन। कोही साथीहरू कुनै कालक्रममा फरक हिसाबले बस्नुभएको थियो, पार्टीभित्रकै अन्तरसङ्घर्षमा पनि फरक मत राख्नुभएको थियो भने पनि डराउनु पर्दैन। म सबैको अभिभावक म हो, सबैको जिम्मेवारी म लिन्छु। आउनुहोस्, म कुनै वार्ड जिताउँछु, जित्छु, मलाई पार्टीमा यो जिम्मेवारी चाहियो, मलाई यो सजिलो गराइदिनु पर्यो भनेर आउनुहोस्। कोही पनि साथीलाई ठाउँ छैन, हुँदैन भन्ने कुरा हामीबाट हुँदैन। काम गर्ने साथीलाई पुरा ठाउँ छ। अब पार्टीको सक्रिय सदस्यता अहिले अभियानको रूपमा चलिराखेको छ। यो काममा आजैदेखि तपाईँहरू लाग्नुहोस्। अब घरको एकजना राप्रपामा छ अनि ऊ पार्टीको पनि माथिल्लो तहमा छ, तर परिवारका अरू सदस्यहरू कता भोट हाल्छन् थाहा छैन। त्यस्तो स्थिति हुनु हुँदैन। अब पहिले सबभन्दा पहिले आजबाट यहाँ सङ्कल्प गरेर जाउँ, यहाँबाट निस्किँदा अरूलाई त राप्रपामा ल्याउने नै हो, यस्तो राम्रो पार्टीमा अरू मान्छेले पनि नलाग्नु पर्ने कुनै कारण छैन। एक दिन आँधी बेरी जस्तो यो पार्टीमा मानिसहरू लाग्ने छन्, त्यो दिन आउने नै छ। तर सबभन्दा पहिले तपाईँले अरूलाई लगाउने होइन, पहिले आफ्नो परिवारका मान्छेलाई राप्रपामा लगाउनुहोस्। राप्रपाको नेता हुनुहुन्छ, राप्रपाको नेता हुँ भनेर उपरखुटी लाएर हिँड्नुहुन्छ, तर परिवारका सदस्य अरू पार्टीलाई भोट दिन्छन्। तपाईँको छिमेकीले किन पत्याउँछ ल तपाईँलाई भन्नुहोस् त? यसको घरकोले पत्याउँदैन, हामीले किन पत्याउने भन्छ कि भन्दैन? त्यसकारण पहिले परिवार, नातागोता, छरछिमेक हुँदै हामीले एउटा योजनाबद्ध ढङ्गले सङ्गठन विस्तारमा आफूलाई क्रियाशील बनाऊँ। हामीले हिंसा बोध गर्नुपर्ने, हामीले लाज मान्नुपर्ने कुरै छैन। नेपालमा सकारात्मक परिवर्तनको कुरा हामीले गरेको हो। 35-36 वर्षमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गतिको विकास र विस्तार भयो, केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूले देशलाई जसरी कैद गरेर राखे, बन्धक बनाएर राखे, त्यसको विरुद्ध सबभन्दा पहिले आवाज उठाउने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो, हामी हो। र नेपालको राजनीतिमा पुस्तान्तरणको कुरा गर्ने र नेपालको राजनीतिमा पुस्तान्तरणको सिलसिला प्रारम्भ गर्ने पार्टी राप्रपा हो र त्यसको अध्यक्ष राजेन्द्र लिङ्देन हो। हामीले सुरु गरेको हो। त्यही यात्रामा आज देश गएको छ। हामीले ठिक ढङ्गले योजना बनाउन नसक्दा, ठिक ढङ्गले आफ्नो सङ्गठनलाई क्रियाशील गर्न नसक्दा, हामी एकताबद्ध भएर जान नसक्दाखेरि त्यो स्पेस अरूले लिए होला। तर मैले अघि पनि पृष्ठभूमिमा भनिसकेको छु, अहिले पनि हामीले निराश हुनुपर्ने अवस्था छैन। अहिले आम मान्छेलाई लाग्दै गएको छ ठिक त राप्रपा रहेछ, राप्रपाकै कुरा ठिक रहेछ भनेर अहिले मानिसहरू भन्न थालेका छन्। त्यसको लागि फेरि पनि भन्छु, हामीमा सुधार चाहिन्छ। आउने महाधिवेशनमा हामीले राप्रपा सुध्रिएछ, राप्रपा बदलिएछ, अब राप्रपा नयाँ बनेर आएछ भनेर हामीले सन्देश दिने गरी काम गरौँ। अब नवनिर्माणको बेला आयो। राप्रपा पुनर्निर्माण होइन, नवनिर्माण। अब नयाँ बनाउने हिसाबले, नयाँ ढङ्गले हामी क्रियाशील बनाउँ। अहिलेको कार्य समितिलाई फेरि पनि म कार्य सफलताका निमित्त हार्दिक शुभकामना व्यक्त गर्दछु। आसमा बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आसमा मिस नेपाल हुनुहुन्थ्यो। हामीले 40 वर्ष मुनिका युवाहरूलाई पनि पार्टीमा केन्द्रीय कार्य समितिमा सोझै प्रवेश गराउँ भनेर एउटा कार्यक्रम नवीन राप्रपा कार्ययोजना अन्तर्गत अगाडि बढाएका थियौँ। सयौँ युवाहरूले त्यसमा आवेदन दिनुभएको थियो। उहाँले आवेदन दिनुभएको मलाई थाहा पनि थिएन। त समितिको साथीहरूले भन्नुभयो कि अहिलेको मिस नेपालको पनि आवेदन आएको छ भनेर जानकारी गराउनु भयो। पछि उहाँ केन्द्रीय कार्य समितिमा छानिनु पनि भयो। तर उहाँलाई एक वर्ष त्यो आबद्धता होइन, त्यो कम्पनीसँगको, त्यसले चाहिँ पूर्ण रूपले क्रियाशील हुने सुविधा मिलेन। उहाँले बिचमा मसँग कुरा गर्नुभएको थियो, म यो सकिने बित्तिकै, मेरो आबद्धता सकिने बित्तिकै म पार्टीमा क्रियाशील हुन्छु र म नेतृत्व र यो पार्टीले लिएको विचार दुइटैबाट प्रभावित भएर र राजनीतिप्रति मेरो आकर्षण भएर राजनीति गर्छु, राजनीतिको बाटोबाट नै देशको सेवा गर्छु भन्ने विचार भएको हुनाले मैले यो सदस्यता लिएको हो र म सदस्य बन्ने मैले इच्छा राखेको हो भनेर उहाँले राजनीतिक रूपमै मलाई कन्भिन्स गर्नुभएको थियो र म पछि सक्रिय हुन्छु भन्नुभएको थियो। दुर्भाग्यवश बिचमा मुलुकको राजनीतिमा ठुलो उतार चढाव र परिवर्तनहरू आयो। उहाँको फेरि विदेशमा कामहरू सुरु भयो र अहिले सबै आबद्धता सकियो भनौँ। अब अरू कामहरू त चलिरहेको छ, तर त्यस प्रकारका आबद्धताहरू सकेर अस्ति आएर भन्नुभयो अब म क्रियाशील हुन्छु भनेपछि मैले तपाईँ काठमाडौँ महानगरको आज महानगर अधिवेशन छ, आउनुहोला भनेर भनेको थिएँ, आउनुभयो। र म उमेरको हिसाबले, मेरो छोरी पार्टीको हिसाबले पनि म अभिभावक हुँ र उमेरको हिसाबले पनि तपाईँको अभिभावकत्व मैले लिन्छु, राप्रपाले लिन्छ। तपाईँ ढुक्कका साथ सबै साथीहरूको तर्फबाट भन्छु, तपाईँलाई पुरा यहाँको चाहिँ नि राप्रपाको आकाश यहाँ पखेटा फटफटाएर उड्नलाई खुल्ला छ। तपाईँलाई हार्दिक हार्दिक स्वागत छ र ठुलो मनका साथ यो लडाइँमा सामेल हुनुहोला। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हस्, धन्यवाद।